दर्शकवृन्द नमस्कार। म आज धरान 4को सेउती खोलाको म साइडमा छु बगरमा, र यतापट्टि सेउती खोला नजिकै गएर हेरौँ खोलाको पनि। दर्शकवृन्द, यो सेउती बगरकै लाई चाहिँ एउटा आधारमा यहाँनिर एउटा पार्क निर्माण भइरहेको रहेछ। र दर्शकवृन्द, अझै यहाँ पार्कमा चाहिँ के के बनिरहेको छ भनेर दर्शकवृन्दहरूलाई थाहा नै छ, सम्पूर्ण शुभचिन्तकहरूलाई थाहा नै छ। र म पनि यहाँ तपाईँहरूलाई यो फेरि दोहोऱ्याएर यहाँका दृश्यहरू देखाउन आइरहेको छु र यहाँ के के बनिरहेको छ भन्ने कुराहरू, विशेष गरेर यहाँ वार्ड अध्यक्ष धरान उपमहानगरपालिकाको धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 को धनबहादुर राईको यो वार्डभित्र पर्ने यो पार्क बन्दै गरेको रहेछ। र विशेष अब यहाँनिर के हो भन्ने कुरा यो ढुङ्गाबाट नै यहाँनिर बनाइएको छ। म तपाईँहरूलाई चाहिँ अब प्रष्ट रूपमा देखाउँदै जानेछु। यो प्रष्ट रूपमा देखाउँदा यो ढुङ्गामा कुदिएर बनाइएको यो शिला मार्फत हैन, ढुङ्गामा कुदिएर बनाइएको र डाक्टर महावीर पुन वैज्ञानिक भनेर यो चाहिँ महावीर पुन को यहाँ तस्बिर बनाइएको रहेछ। र महावीर पुन भनेको चाहिँ हाम्रो नेपालको एउटा हैन वैज्ञानिक हैन, उहाँ चाहिँ एउटा अमेरिका जस्तो एउटा विकसित ठाउँमा गएर चाहिँ उहाँले हैन पढेर र आफ्नै देशमा चाहिँ केही गरौँ भन्ने इच्छाका साथ उहाँ आउनुभएको छ। त्यही हो। र यो ढुङ्गाहरूमा पनि केही बनाउने नै होला सायद, यो ढुङ्गा पनि राखिएको छ। यो चाहिँ त्यसैले यो विशेष गरेर ढुङ्गाहरूबाट बनाएर यहाँ चाहिँ हैन अब के के छ भन्ने कुराहरू मलाई पनि थाहा चाहिँ छैन, तर अब हेर्दै जाउँ। ल, अब यहाँनिर को बनाउनु भयो त, नामै छैन यहाँ चाहिँ। दर्शकवृन्द, यहाँ चाहिँ मूर्तिकार हुनुहुँदो रहेछ, थम्बर सिंह लिम्बू, धरान 15 नम्बर हुनुहुँदो रहेछ। उहाँ चाहिँ मूर्तिकार। त्यसै गरेर अहिले यहाँनिर के बन्दैछ भन्ने कुराहरू पनि तपाईँहरूलाई जानकारी यहाँ ठोक्दै हुनुहुन्छ। म्याक्स ग्रुप भनेर दिनुभएको रहेछ। यहाँ चाहिँ कला संयोजक रोचन आर्ट पार्क निर्माण संयोजक भैरव आङ्ला, होल प्रोजेक्ट संयोजक धनबहादुर राई, 4 नम्बर सभा स्तम्भ निर्माण म्याक्स ग्रुपबाट चाहिँ निर्माण भइरहेको छ। म्याक्स ग्रुप पो हुनुहुँदो रहेछ त हौ तपाईँहरू त सबैजना।
हजुर।
म्याक्स ग्रुप हुनुहुँदो रहेछ। यो चाहिँ अहिले यही 4 नम्बर भनेर भनिएको छ होइन, यही 4 बन्द गरेको।
हजुर, यो बन्न लागेको यो चाहिँ यसको डिजाइन यही हो। अनि यो जुन एउटा उमा देखिरहेछ यो चार आकारमा बन्दैछ। अनि भोलि अब तपाईँ यो अब हाम्रो मेयर हर्क साम्पाङ र हाम्रो वडा अध्यक्ष
यो भिजन चाहिँ कसको, यो पनि अलिकति जानकारी दिनु। वडा अध्यक्ष, यो 4 यस्तो खालको 4 बन्नुपर्छ भनेर चाहिँ यहाँ भिजन चाहिँ उहाँहरूकै हो है।
हजुर हजुर हजुर, उहाँहरूले नै यसरी बनाएर यो वडा नम्बर 4 भएको कारणले गर्दा 4मा हामीले यसरी यो 4को स्तम्भ बनाएपछि एउटा पार्क बनाउने उहाँहरूको एउटा
ए हजुर, ए यहाँनिर बन्दै चाहिँ छ अहिले के के अब देखिहाल्यो तलतिर।
अहिले बन्ने त खासमा अहिले बनिराखेको त यो स्तम्भको लागि एउटा फ्रेम बनिरहेछ, अब भोलि ढलाइ छ यसको।
यसको डल्लै पनि।
यो चारको पहिला आधी गर्छौँ, त्यसपछि त्यो सुकिसके सेटिङ भइसकेपछि फेरि पछाडि माथि आधी गर्छौँ।
हजुर। ए ए
अनि अरू चाहिँ यहाँ देख्नुहुन्छ यो ढुङ्गे यो यो पार्कहरू,
हजुर, यो देखेँ मैले। यो बिचको चाहिँ ठ्याक्कै मलाई नाम र यिनीहरू त थाहा भएन।
यो बिचको यो बत्तीको चाहिँ कुलमान घिसिङको यो चाहिँ यो बल्ब भएको चाहिँ कुलमान घिसिङको, उतापट्टि चाहिँ महावीरपुर, डक्टर महावीरपुरको उहाँको, उतापट्टि डक्टर सन्दुक रुइतको यहाँ छ।
ए कुलमान घिसिङ, ए बल्ब महावीर पुन, हजुर। उहाँको आँखा। हजुर।
अनि अरू अब बन्ने उमा छ, क्रममा छ, बिस्तारै बनिरहेछ।
यहाँ बन्ने चाहिँ अब के के हो?
मलाई जानकारी भएअनुसार हाम्रो मेयर साहबको पनि बन्ने जस्तो एउटा छ हजुर, एउटाको।
ए हर्क साम्पाङ मेयर साहबको पनि यहाँ बन्दैछ।
अनि अहिले उहाँहरूको बनिरहेछ। अब खै हाम्रो मूर्तिकारहरूले कसको बनाउनु हुँदैछ त्यो चाहिँ मलाई
यो पार्कको नाम चाहिँ के? ढुङ्गे पार्क कि ढुङ्गे कलात्मक पार्क?
ढुङ्गे कलात्मक पार्क। हजुर हजुर हजुर।
ए यो चाहिँ अलिकति मलाई चाहिँ चित्त नबुझेको चाहिँ नि, हाम्रो यो धरानमा चाहिँ जहाँ पनि पार्क बनिरहेछ, खालि खोलाकै बगरमा मात्रै छ, बाहिरबाट यसो हेर्दाखेरि पनि नमजा देखिने क्या। के लाग्छ सर तपाईँलाई यो खोलामै के जग्गै नभएर हो कि?
होइन, यो त अब यस्तो पनि होला, किनभने यो अब यो जग्गा नभएर पनि भन्नाले पनि यो खाली जग्गाहरूलाई एउटा किन त्यसरी खेर जान दिने भनेर पनि यसलाई एउटा युटिलाइज गर्नको लागि होइन।
हो, हजुर हजुर।
अब पार्कहरू चाहिँ अलिकति यसो अलिकति खुल्ला ठाउँमै भएको राम्रो, सबैलाई अब सहज होस् आउनलाई भेट्नलाई भनेर पनि यो ठाउँ अब हाम्रो वडा 4 परेको कारणले गर्दा अलिकति यो पहिला चाहिँ अब अलिकति यो बगरको छेउमा खाली भएको कारणले यसलाई पनि युटिलाइजमा ल्याउँ, किन यसलाई खाली राख्ने भनेर चाहिँ हाम्रो मेयर साहबको एउटा भिजन अनुसार हाम्रो वडा अध्यक्ष 4को पनि आउनु छ, यसलाई पनि एउटा राम्रो पार्क बनाऊ, यसो हेर्दाखेरि पछि मान्छेहरू आउने जाने होस्, एउटा भिजिटरहरू पनि धेरै आओस् भनेर अलिकति युनिक तरिकाको यो चाहिँ सबै ढुङ्गे कलात्मक पार्क यहाँ राखिदेऊ बनाऊ भनेर चाहिँ उहाँले यसरी एउटा गर्नुभएको।
हजुर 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 हजुर। अब उतापट्टिको श्रम संस्कृति पार्क हेरेर यो सेउतीमा बन्दै गरेको यो ढुङ्गे कलात्मक पार्क होइन, यसमा चाहिँ कतिको पर्यटनहरूको चाहिँ आवाजात भइरहेछ त अहिलेको हालमा चाहिँ?
हजुर, अहिले राम्रै भइरहेछ, किनभने भर्खरै मात्रै हामीले सुरु गरिरहेछौँ होइन।
हजुर हजुर।
अनि अहिलेसम्म हामीले सामाजिक सञ्जालबाट, हामीले मिडियाहरूबाट गर्दाखेरि धेरैजना उहाँहरू आइसक्नु भएको छ।
अब सामाजिक सञ्जालको रूपमा हेर्ने हो भने चाहिँ प्रतिक्रियाहरू चाहिँ एकदमै सकारात्मक राम्रो आइरहेछ होइन।
एकदमै एकदमै सकारात्मक आइरहेछ। हामीले धेरै अब दाताहरू पनि, हाम्रो सहयोगीहरू पनि देश विदेशबाट।
यो चाहिँ मलाई बोल्न मन लाग्यो, अलिकति खुलाइदिनु होला।
हजुर हजुर।
यो जस्तै अहिले यो पार्क बनिरहेको छ, यो पार्क चाहिँ कस्तो सरकारी बजेटमा बनिरहेछ?
यो सबै हाम्रो श्रमबाटै अनि दाताहरूबाट नै हो यो।
ए श्रमबाट, दाताहरूबाट होइन?
एकदम एकदम उहाँहरूबाट नै।
ए जति पनि अहिले हर्क साम्पाङ मेयर आइसकेपछि चाहिँ पार्कहरू बन्दैछ सबैजना दाताहरूबाटै र अब श्रमदानबाटै बनिरहेको छ है।
सबै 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 दाताहरूबाटै छ, सरकारी कोषबाट छैन, श्रमदानबाटै दाताहरूबाट नै हो सबै, त्यसरी नै हो।
एकदमै यो गौरव गर्ने कुरै छ धरानमा, र विश्वले पनि हेरिरहेको छ होइन, र हाम्रो नेपाल अधिराज्यको जनताहरूले पनि हेरिरहेको छ कि होइन।
हजुर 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 हजुर
र छोटो तपाईँले केही भनिदिनुहोस् न त होइन, नेपाली जनताहरूको लागि चाहिँ होइन, यस्तो धरानमा जस्तै अन्य ठाउँहरूमा पनि परिवर्तन किन छैन र किन भएन भन्ने खालको कुराहरूमा चाहिँ।
हजुर। अब परिवर्तन भन्ने कुरा चाहिँ अब विशेष गरिकन अब हाम्रो मेयर हर्क साम्पाङ निर्वाचित भएर आउनु भइसकेपछि उहाँले ल्याउनु भएको भिजन हो।
हजुर हजुर
अनि उहाँको भिजनमा हिँड्दाखेरि यो सबै विकास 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 नै परिवर्तन नै छ उहाँको होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो उमा हामी अहिले गरिराखेका छौँ र सबैजनाले जानेको काम, सकेको काम होइन, आफूले दिनु सक्ने गर्नु सक्ने हैसियत आफ्नो क्षमता अनुसार, आफूले जानेको कला अनुसार हामीले गरिराखेका छौँ। र यो ठाउँबाट एउटा श्रमको विकास चाहिँ धरानबाट सुरुवात चाहिँ धरानबाट नै भयो भनौँ न हाम्रो नेपालमा।
हजुर। भयो है। हजुर हजुर।
र यसरी नै हाम्रो नेपालभरि नै धरानदेखि बाहिर अरू ठाउँहरूमा पनि यसरी तपाईँले पनि थोरै के आफ्नो ठाउँमा गर्नुहुन्छ भने त्यसले एउटा ठुलो परिवर्तन ल्याउँछ। त्यसरी नै बिस्तारै श्रमको एउटा डढेलो आगो लाग्दै जाने हो, सल्किने हो र विकास हुने हो र सिक्ने थोपा थोपाले समुद्र बन्छ।
हो, त्यो त त्यही हो, थोपा थोपाले समुद्र बने होइन। र अब धरानको उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ जस्तै अन्य गाउँपालिका नगरपालिकाको मेयरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि होइन सन्देश तपाईँको गर्नुपर्छ होइन।
हजुर, सबैजनाले, हजुर सबैजना, हजुर सबैले गर्नुपर्छ यो चाहिँ, किन एकजनाले मात्रै होइन, यो भनेको त राम्रो काम हो, विकासको काम हो।
र जनप्रतिनिधि मात्रले गर्नुपर्छ भन्ने होइन, धरानको जस्तै चाहिँ आम जनताले पनि होइन चासो,
छैन छैन, सबैले गर्न सकिन्छ नि होइन। जनप्रतिनिधि एउटा लिडिङ गर्ने एउटा मात्रै हो, तर काम गर्ने त सबै जनताले गर्नुपर्ने नै हो।
हजुर, चासो चाहिँ राख्नुपर्छ भन्ने कुरा होइन।
हजुर हजुर। चाइनामा हेर्नु भने सबै जनताले काम गर्छ के, लिडरले पनि गर्छ, जनताले पनि गर्छ नि।
हो एकदम हजुर।
र उनीहरू कहाँ छ, हामी कहाँ छौँ।
हो।
त्यसले गर्दाखेरि यो एउटा मानसिकता, यो एउटा चाहिँ कल्चर हामीले ल्याउनु पऱ्यो के, हाम्रो धरानमा पनि हाम्रो नेपालमा पनि एउटा कल्चर चाहिँ ल्याउनु पऱ्यो, सबैजनाले गर्नु पऱ्यो नि। सबैजना फिल्डमा उत्रे पो लडाइँ जितिन्छ त है। त्यसले गर्दाखेरि यो सबैजनालाई एउटा सन्देश दिन चाहन्छु म, हाम्रो नेपालभरिको नगरपालिका, दक्षिणपालिका सबैजना लिडरहरूले चाहिँ आफ्नो एउटा ठाउँमा बसेर सबैजनाले यसो सचेत गराउनु भयो भने त्यो किन सम्भव छैन, जसरी पनि सम्भव छ त्यो कुराहरू।
हजुर। तर धरान यो सुनसरी जिल्लाको धरान एउटा बजार, एउटा सुन्दर बजारमा यहाँका जनताहरू परिवर्तन भएको देख्दाखेरि त अन्य जिल्लाको युवाहरू पनि होइन सिक्नुपर्ने हुन्छ र परिवर्तन हुनुपर्ने हो।
हजुर, सिक्नुपर्ने छ। हजुर हजुर, एकदम एकदमै कपी गर्नुपर्ने।
तर यहाँ पार्टीगत रूपले हेर्दाखेरि चाहिँ के छ भने अन्य जिल्लाहरूमा चाहिँ होइन, अब केही विगत केही महिना अगाडि कुरा गरौँ, इलामको कुरा गरौँ होइन, त्यहाँनिर स्वतन्त्रको डकेन्द्र सिंह थेगिमीलाई उठाइएको हो।
हजुर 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 हजुर
तर त्यहीँनिर चाहिँ युवाहरू चाहिँ परिवर्तन भएको पनि त्यहाँ देखिएन नि होइन।
हजुर हजुर
र यस्तै धरानको जस्तै युवाहरू चाहिँ परिवर्तन हुनुपर्छ भन्ने मेरो पनि हो होइन, होइन।
हजुर हजुर, एकदमै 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 त्यो हामीले गर्नुपर्छ। र यस्तो के अब अरूले परिवर्तन गराउँछ भन्दा आफू पहिला परिवर्तन भएर आफू पहिला लागि परेपछि त्यो अरूले देख्ने कुरा हो कि।
हो एकदम, हो एकदम एकदम,
पहिला आफूले गरेपछि do first and then teach भन्छ नि, पहिला आफू गर अनि अरूलाई सिकाऊ भन्छ नि।
एकदम एकदम एकदम,
त्यसले गर्दाखेरि अब मुखले त अब गरौँ यो गरौँ त्यो गरौँ सबैले भन्छ, तर व्यवहारिक हुनु पऱ्यो नि, मान्छे प्र्याक्टिकल हुनु पऱ्यो।
हो हो एकदम, हजुर
फिल्डमा उत्रेपछि नै अरूले कसैले देख्ने हो त होइन, बोलेको त सबैले सुन्छ तर गरेको चाहिँ देख्ने चाहिँ हुनु पऱ्यो अनि गर्ने व्यक्ति हुनु पऱ्यो।
हो त, हजुर, हो,
यहाँ हाम्रो धरानमा अब हर्क साम्पाङ एक्लै उहाँ निर्वाचित हुनुभएको भोलिपल्टदेखि शपथ ग्रहण लिएर उहाँ कार्यकक्षमा गएर छुट्टी हुने बित्तिकै उहाँ जङ्गलमा कुदिहाल्नु भयो क्या, जानु पऱ्यो क्या।
हजुर, जङ्गलमा जानुभयो उहाँ त, एकदमै जङ्गलमा जानुभयो।
उहाँ एक्लै जानुभयो नि, उहाँले दुनियाँ मान्छे भिड लगाएर जानुभयो नि त्यो बेलामा त।
हो हजुर,
उहाँ गएको देखेर त सबैले जाउँ जाउँ लाग्यो, हामी गयौँ नि त, अनि फलो गरिरहेछ नि।
एकदमै
त्यहाँदेखि लिएर अहिलेसम्मको बिचमा हाम्रो धरानको उमा हेर्ने हो भने कतिवटा कुरा चेन्ज भएको छ।
एकदम,
म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू एकचोटि आइदिनुहोस्, हेरिदिनुहोस् यो ठाउँलाई आफै, अनि आफैले पनि सिकेर जानुहोस्, आफै पनि मैले पनि मेरो ठाउँमा गर्नुपर्ने रहेछ भन्ने त्यो चाहिँ एउटा हुनु पऱ्यो, तब मात्रै छ।
हजुर,
नत्र भने चाहिँ अब इच्छै छैन भनेदेखि, इच्छा भित्रदेखि इच्छा चाहना छैन भनेदेखि त कसको के लाग्यो र। तर भित्र इच्छा छ भने नि सबै कुरा मिल्दाखेरि सबै कुरा सम्भव छ, असम्भव छ त्यो हामीबाटै हुने हो, त्यो बाहिरको मान्छेबाट हुँदै हुँदैन।
लागेन लागेन, इच्छा चाहिँ हुनु पऱ्यो होइन, देशप्रति चाहिँ भाव हुनु पऱ्यो, माया एकदम, हो
किनभने हाम्रो कल्चर, हाम्रो माटो, हाम्रो देश, हाम्रो हावापानी, हाम्रो परिवेश, त्यो हामीले बुझेको कुरा हो नि त, त्यो हामीले गर्ने हो कि।
एकदमै, हजुर, एकदमै धन्यवाद तपाईँलाई।
त्यसले गर्दाखेरि हजुर धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न ल।
मेरो नाम अयुब राई, धरान 17 बिचको।
ल हस्, धन्यवाद।
हजुर धन्यवाद।
ल दर्शकबिन, यहाँनिर देखिहाल्नुभयो तपाईँहरूले, धमाधम हाम्रो मार्क्स सरहरू यहाँ काम गर्दै हुनुहुन्छ। अब तपाईँ माथि हुनुहुँदो रहेछ, मलाई कुरा गर्न पनि मन थियो तपाईँसँग, अब कसरी गर्ने होला? सम्भव छ तपाईँ तल झर्नलाई? काम सक्नै पर्छ। ल ठिक छ, तपाईँ काम गर्दै गर्नु होला है त। र अहिले यहाँ चाहिँ धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4मा 4कै स्ट्याचु बन्दैछ। यहाँनिर तपाईँहरूलाई हामीले देखाइहाल्यौँ। र यता हाम्रो म्याक्स ग्रुपहरूले काम गर्दै हुनुहुन्छ। र म यता जान्छु अब दिदीबहिनीहरू भएको ठाउँमा। विशेष त यहाँनिर सन्दुक रोहित डाक्टरको आँखाको नानी होइन, ढुङ्गाबाट नै निर्माण भएको छ। यहाँनिर अलिकति चोइटेको अवस्था रहेछ, यसलाई टाल्नुपर्ने अवस्था पनि हुन्छ। त्यसै गरेर यहाँनिर ढुङ्गै ढुङ्गा छ। अब यहाँनिर धेरै कुराहरू बन्न बाँकी रहेछ अझै पनि, त्यसैले यो ढुङ्गाहरू राखिएको छ। दर्शकबिन, यहाँनिर एकजना सरले भन्नुभयो हर्क साम्पाङ मेयर साहबको पनि यहाँनिर चाहिँ ढुङ्गामै एउटा होइन स्ट्याचु बन्छ भन्ने खालको कुरोहरू सुन्नमा आयो। यहाँ के बन्दैछ भन्ने कुराहरू मलाई थाहा भएन। र दर्शकबिन, यहाँनिर अझै अन्य कुराहरू पनि तपाईँहरूलाई देखाउनै बाँकी छ। आउनुहोस् है त, म तपाईँहरूलाई देखाउँदै जानेछु। यो पनि केही न केही चिज त बनाउँदै हुनुहुन्छ, तर बनिसकेको छैन, बन्न बाँकी नै छ। ल है, यति राम्रो चिजहरू यसरी होइन ढुङ्गालाई नै काटेर यहाँनिर बनाउने प्रयत्न गरिराख्नु भएको छ। खुसी लाग्छ मलाई पनि यसरी। ओ यो चिजहरू यहाँनिर बन्ने रहेछ। मूर्तिकार सुमन राई, उर्लाबारी 5 मोरङ है, उहाँले सायदै यहाँ धेरै कुराहरू बनाउनुहुन्छ होला। त्यसै गरेर